स्वास्थ्य भनेको गुणस्तर बिनाको स्वास्थ्य हुँदै हुँदैन। त्यस कारणले गर्दा मैले जसलाई पढाउँछु त्यसले मलाई जाँच्छ भन्ने चाहिँ प्रत्याभूति हुनुपर्छ। त्यस कारणले गर्दा मैले पढाएको विद्यार्थीसँग म जचाउँछु, मैले अपरेसन गराउँछु भन्ने चाहिँ बनाले चाहिँ ग्यारेन्टी चाहिँ गर्न सक्ने गरी स्वास्थ्य शिक्षाको गुणस्तर हुनुपर्छ भन्नेमा हामी प्रतिबद्ध छौँ। निर्देशिकाकै बारेमा धेरै इस्यु उठेका छन् र निर्देशिका संशोधनको लागि कमिटी पनि बनेको, सम्भवतः त्यो कमिटीमा यहाँहरूको तर्फबाट व्यक्ति हुनु पर्दैन, त्यहाँ चाहिँ रिपोर्ट गएकै होला भन्ने सोच्छौँ, किनभने यहाँहरू सचेत नागरिक हुनुहुन्छ। मन्त्रालयको वेबसाइटमा सूचना पनि थियो, त्यो सूचनालाई पनि मैले हेरेन, जान्दिनँ, थाहा पाउँदिनँ वा सरकारले भनेको कुरालाई मान्दिनँ भन्ने हो भने तपाईँहरूको चाहिँ कुरा त्यहाँ समावेश नहुन पनि सक्छ। त्यो कुरा पनि चाहिँ बुझौँ, किनभने त्यसलाई माग्या पनि छ। मन्त्रालयको वेबसाइटमा चाहिँ 15 दिनको सूचना दिएर चाहिँ ऊ पनि गरेको छ त्यो कमिटीले। त्यस कारणले गर्दा अझ पनि एउटा के कुरासम्म म आश्वासन दिन चाहेँ भने आजको 72 घन्टाभित्र यहाँहरूले त्यो निर्देशिकामा भएका कुराहरूमा आफ्नो अब्जेक्सनहरू, सुझावहरू, परामर्शहरू जे जे छन् त्यो दिनुभयो भने त्यो कमिटीलाई चाहिँ दिने र चाहिँ त्यसमा चाहिँ बनाले चाहिँ उहाँहरूलाई यसमा छलफल गर्नुहोस् भनेर दिन सक्ने चाहिँ वातावरण चाहिँ बनाउन सक्छु। त्यो एउटा जानकारी दिएँ। विश्वको जे मापडन्ड छ त्यो नेपालमा हुनुपर्छ भन्ने छैन। नेपालको माटो सुहाउँदो, यहाँको जनशक्ति, यहाँको स्रोत साधनले भ्याउने गरी हुनुपर्छ। त्यही अनुसार बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रतिबद्ध छ। त्यही भएर पछिल्ला समय रिभिजनहरू र विभिन्न बाहिरबाट पनि विज्ञहरू राखेर कमिटीहरू बनाएर त्यही अनुसार काम गरिरहेका छौँ। धनीहरूको देश तर गरिब देश, त्यो भरि म भन्छु, किनभने अहिले पनि देशको बजेट हेर्ने हो भने घाटामै छौँ। त्यस कारणले गर्दा धनीहरू बस्नेको गरिब देश भएको नाताले ब्युरोक्रेट्सहरूले भएका ऐन नियम कानुनहरूलाई कार्यान्वयन गर्ने हुन्, तर ती सबै बनाइदिने भनेको हाम्रा संसदहरू हुन्, संसदसँग सरकार राख्ने सांसदहरू हुन्। त्यस कारणले नीतिहरूको माउनीति भनेको राजनीति हो। राजनीति सुध्रियो भने सबै सुध्रिन्छ।
हाम्रा स्वास्थ्यका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी डाक्टर साहबलाई म आफ्नो मन्तव्यको लागि यहाँ निमन्त्रणा गर्न चाहन्छु।
सम्भवतः मन्त्रीज्यूले बोलिसकेपछि मैले बोल्नुपर्ने कुरा थिएन, तर मन्त्रीज्यू निस्किसकेपछि बल्ल चाहिँ भन्नाले कुराहरू उठे। कुराहरू उठिसकेपछि त्यसलाई थोरै भए पनि रेस्पोन्स गरिदिउँ भन्ने सोचका साथ यो फ्लोरलाई मैले युज गरेँ। बढीमा 2 मिनट लिन्छु। यहाँ उठेका कुराहरू केही सत्य पनि होलान्, केही अलिकति जानकारी नभएर पनि भएका होलान् जस्तो चाहिँ देखियो बढी। त्यस कारणले गर्दा निर्देशिकाकै बारेमा धेरै इस्यु उठेका छन् र निर्देशिका संशोधनको लागि कमिटी पनि बनेको, सम्भवतः त्यो कमिटीमा यहाँहरूको तर्फबाट व्यक्ति हुनु पर्दैन, त्यहाँ चाहिँ रिपोर्ट गएकै होला भन्ने सोच्छौँ, किनभने यहाँहरू सचेत नागरिक हुनुहुन्छ। मन्त्रालयको वेबसाइटमा सूचना पनि थियो, त्यो सूचनालाई पनि मैले हेरेन, जान्दिनँ, थाहा पाउँदिनँ वा सरकारले भनेको कुरालाई मान्दिनँ भन्ने हो भने तपाईँहरूको चाहिँ कुरा त्यहाँ समावेश नहुन पनि सक्छ। त्यो कुरा पनि चाहिँ बुझौँ, किनभने त्यसलाई माग्या पनि छ। मन्त्रालयको वेबसाइटमा चाहिँ 15 दिनको सूचना दिएर चाहिँ ऊ पनि गरेको छ त्यो कमिटीले। त्यस कारणले गर्दा अझ पनि एउटा के कुरासम्म म आश्वासन दिन चाहेँ भने आजको 72 घन्टाभित्र यहाँहरूले त्यो निर्देशिकामा भएका कुराहरूमा आफ्नो अब्जेक्सनहरू, सुझावहरू, परामर्शहरू जे जे छन् त्यो दिनुभयो भने त्यो कमिटीलाई चाहिँ दिने र चाहिँ त्यसमा चाहिँ बनाले चाहिँ उहाँहरूलाई यसमा छलफल गर्नुहोस् भनेर दिन सक्ने चाहिँ वातावरण चाहिँ बनाउन सक्छु। त्यो एउटा जानकारी दिएँ। र अर्को कुरा, स्वास्थ्य भनेको गुणस्तर बिनाको स्वास्थ्य हुँदै हुँदैन। त्यस कारणले गर्दा मैले जसलाई पढाउँछु त्यसले मलाई जाँच्छ भन्ने चाहिँ प्रत्याभूति हुनुपर्छ। त्यस कारणले गर्दा मैले पढाएको विद्यार्थीसँग म जचाउँछु, मैले अपरेसन गराउँछु भन्ने चाहिँ बनाले चाहिँ ग्यारेन्टी चाहिँ गर्न सक्ने गरी स्वास्थ्य शिक्षाको गुणस्तर हुनुपर्छ भन्नेमा हामी प्रतिबद्ध छौँ।
त्यस कारणले गर्दा कहिलेकाहीँ मिडियाले भन्ने गर्नुहुन्छ कडा मापदण्ड आएछ भन्नुहुन्छ। मापदण्ड चाहिँ कडा हुँदैन हजुर। तपाईहरूलाई जसलाई कार्यान्वयन गर्नु पर्यो उसलाई कडा हुने हो, तर चाहिँ भन्नाले भोलि चाहिँ भन्नाले त्यहीमा चाहिँ भन्नाले समस्या भयो भने सरकारले कस्तो चाहिँ भन्नाले कमजोर मापदण्ड बनाएर रहेछ भनेर तपाईँहरूले नै लेख्नुहुन्छ, छाप्नुहुन्छ र कुरा गर्नुहुन्छ भनेर मैले विभिन्न माध्यम मिडियाहरूलाई पनि भन्ने गर्छु। त्यस कारणले गर्दा मापदण्ड यहाँहरू सबैसँग बसेर, किनभने विश्वको जे मापदण्ड छ त्यो नेपालमा हुनुपर्छ भन्ने छैन। नेपालको माटो सुहाउँदो, यहाँको जनशक्ति, यहाँको स्रोत साधनले भ्याउने गरी हुनुपर्छ। त्यही अनुसार बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रतिबद्ध छ। त्यही भएर पछिल्ला समय रिभिजनहरू र विभिन्न बाहिरबाट पनि विज्ञहरू राखेर कमिटीहरू बनाएर त्यही अनुसार काम गरिरहेका छौँ। हो, धनीहरूको देश तर गरिब देश, त्यो पनि म भन्छु, किनभने अहिले पनि देशको बजेट हेर्ने हो भने घाटामै छौँ। त्यस कारणले गर्दा धनीहरू बस्नेको गरिब देश भएको नाताले ब्युरोक्रेट्सहरूले भएका ऐन नियम कानुनहरूलाई कार्यान्वयन गर्ने हुन्, तर ती सबै बनाइदिने भनेको हाम्रा संसदहरू हुन्, संसदसँग सरकार राख्ने सांसदहरू हुन्। त्यस कारणले नीतिहरूको माउनीति भनेको राजनीति हो। राजनीति सुध्रियो भने सबै सुध्रिन्छ। त्यस कारणले त्यस कुरामा चाहिँ यहाँहरूले हाम्रा राजनीतिज्ञहरूलाई राम्रोसँग कन्भिन्स गरिदिनु भयो, उहाँहरूले अब यसलाई चाहिँ भने यसरी गरौँ भनेर भनिदिनु भयो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य संस्थाहरूमा, स्वास्थ्य सेवामा, स्वास्थ्य प्रणालीमा गुणस्तरलाई कम्प्रोमाइज नगर्ने गरी, किनभने राजनीतिले त्यो भन्यो भन्दैमा फेरि भोलि त हामी देश छोड्ने हाम्रो चाहना छैन, एम्समा गएर ट्रिटमेन्ट गर्ने हाम्रो चाहना छैन। त्यही भएर नेपालमै गर्ने र तिनै व्यक्तिबाट गर्ने भावनाले हामीले हाम्रा स्वास्थ्य संस्थाहरूमा, हाम्रा जनशक्तिहरूमा गुणस्तरमा कम्प्रोमाइज गर्न सक्ने स्थितिमा छैनौँ। त्यस कारणले गर्दा यो कुरालाई भन्दै यहाँहरूको मागहरूलाई मैले टिपेको छु, यहाँहरूको मागलाई मैले टिपेको छु। त्यो टिपेको कुरा मैले चाहिँ माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई पनि, त्यसपछि सचिवज्यूहरू र हाम्रो चाहिँ हरेक मङ्गलबार बस्ने चाहिँ सिनियर म्यानेजमेन्ट टिमको मिटिङ बस्छ, जहाँ डिजीहरू, महाशाखा प्रमुखहरू सबै हुनुहुन्छ। त्यसमा चाहिँ मैले सबैलाई सेयर गर्ने र उहाँहरूलाई आशा गरौँ आज 27 मनाउँदैछौँ, भोलि 28 मनाउँदाखेरि हामीले नै अफिन कहाँ छ होइन उसलाई त राख्नुपर्छ भन्ने गरी चाहिँ खोज्ने वातावरण बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस्, नमस्कार। हवस् हजुर।